ए भारी पुगेन भने कति बेर लाग्यो?
भारी पुगेर पनि ल्याइसक्यो हौ, कति कराएको।
पुराना पुराना मान्छेहरूले के यसरी नै कराउँथे, ए सुनिस् यता आइज त त्यता आइज त भनेर। सेम यो बान्द्रेले पनि के भारी पुगेन भने कस्तो राम्रोसँग भनेको।
ल यो मलाई बोकाइदेऊ त।
ल।
ला, जसको खेतबाट दाउरा चोर्दै थिए साउले त देख्यो अब।
आमामामामा, कत्रो भारी बोके है।
मास्टर साहबले।
त्यसै त दुब्लाएर हाड छाला मात्रै बाँकी भइसक्यो।
हाड छाला बाँकी भएको होइन है बुढा, सिलिम भएको, सिलिम।
सिलिम सिलिम भन्दा भन्दै चिलिम हुन्छ अनि थाहा पाउँछौ।
सिलिम भएको सिलिम। बिमली हाड छाला होइन सिलिम भएको रे।
छिटो छिटो हिँड के, आज दुई तिन भारी लानुपर्छ दाउरा।
यता होइन, यता।
हाम्रो घर त यता।
मेरो पाखाको दाउरा ल्याएपछि मेरो घर लानु परेन? ल खुरुक्क हिँड, हिँड त पनि। के घुमिरहने, खुरुक्क हिँड नि यता। ल हिँड।
ला, मास्टरले त अब दाउरा त आफ्ना घरतिर लए त।
ल यहाँ बिसाऊ, यहाँ। ल धेरै धेरै धन्यवाद, ल्याउन पनि भ्याइएको थिएन।
वास्तवमा भन्ने हो भने पहिलाका पुराना पुराना कमेडी सोहरू हेर्न निकै रमाइलो, अर्ग्यानिक हुन्थ्यो होइन। सो सबैजनाले मिस गर्नुहुन्छ होला होइन।
के हुनु नि, हेर त हाम्रो पाखाको दाउरा भारीका भारी लिएर जाँदै आएको।
अब त चोर्दैनन् तिनीहरूले फेरि हाम्रो दाउरा। हेर भुसुक्कै पारिहालेछ।
यो डोको नाम्लो पनि दिने होइन, यहीँ राख्ने।
के रे के रे दाउरा खोसे रे, जा अब कुहिएर जाने दाउरा के लोभ गरिरह हो? अनि डोको खै?
डोको र नाम्लो पनि त खोसेर राखे नि।
ल भागे।
मेरी आमा डोको र नाम्लो खोस्ने छैछ होला त।
ए दिदी पख्नु, हामी पनि आउँछौँ।
तिनीहरूका यो दाउरा चोर्ने डोको होइन त? यसलाई म कसरी डराउँछु भन्ने कुरा नि मलाई थाहा छ। कसरी डराउँछु त्यस्तो डोको डराउँछ? तेरो दाउरा पाएको छैन, दाउरा पाएपछि डोको ल्याएर किन डराउँछ? तेरो जुरपुट्टामा एउटा पनि राखेर उखाल्ने? आगोमा डोको मात्र होइन, पाए त यहाँ मान्छेले म डराउँछु।
ल अब बेतालले चाहिँ अब यहाँ झगडा पर्ने भयो, लुच्छा तानी हुने भयो। एकैछिन वाच गरौँ है।
तँलाई चाहिँ मलाई हालिदिन्छु आगोमा।
के लाउन? ए, किन झगडा गरेको? ए दाइ, ए दाइ लाउन। ए, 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 भाइ, मलाई किन घुमाउँछ? ए दाइ, ए दाइ।
किन कराइरहेको? म यहाँ छु।
यस्तो झगडाले नि गाउँघरतिर झगडा पर्दाखेरि सेम यस्तै लुच्छा तानी हुन्छ क्या। ए, एउटाले एउटाको कपाल लुसे चाहिँ अर्कोले अर्कोको कपाल, सेम। सुपर्ब गाइज, यस्ता कमेडीहरू लोप हुँदै गए होइन।
के छुट्याउनु?
सो के भन्नु छ र होइन।
उता दुईजना यता मेरो स्वास्नी मात्रै। ए दाइ, लौ न।
माग्ने। माग्ने बिन्दास।
के हो? म त भरेदेखि भात पकाउन सक्दिनँ। आफ्नो पाखा जाउँ भने दाउरा छैन, अर्का पाखा दाउरा खोज्न जाउँ यस्तो बिजेती भएर आउनुपर्छ। किन नबोलेको भने के गर्ने?
प्र्याङ्ग हिर्काइन्छ अहिले, अनि त्यहाँबाट सोध्दै सुद्धा नि के गर्ने भनेर।
माग्नेलाई त फिल्म हेरे जत्तिकै भएको छ।
के सोच्नु भएको भिनाजु? दाउरा भएको पाखो किन्न पर्यो भनेर सोच्नु भएको कि भरेदेखि भोकै बस्ने भनेर सोच्नु भएको?
त्यही त।
पाखो पनि किनिँदैन, भोकै पनि बसिँदैन।
अनि कसकहाँ गएर खाने त?
प्रभु।
थोर्नु त पर्यो नि।
अर्का घरमा गएर खाने हैसियतको मान्छे हो हामी। जब दाउरामा भात पकाएर खाने हैसियतको मान्छे हो हामी। अब ग्यासमा पकाएर खान्छ, ग्यासमा। एकचोटि ग्यास किनेपछि 1.5 महिनालाई ढुक्क हुन्छ अरे।
सही हो मैयाले भने।
धुवाँ पत्तेल हुने गरी फु फु दाउरा जस्तो फुक्ने नि नपर्ने। चेट्टो ग्यासको व्यवस्था गर्न कुजो दुनियाँलाई देखाइन्छ।
त्यही त भने।
चप्पल कता हो?
भिनाजु छिट्टै आउनु है।
बिल्लीको अनुहार।
एकछिन पख।
म नआउन्जेल घरमा केही पकाउने होइन नि, जे खाइन्छ ग्यासमा पकाएर मात्रै खाइन्छ, बुझ्यो?
माग्नेले फुर्ती लायो।
यो संसार विचित्र भनेको यही हो क्या।
ए बाबा कता भाउ?
सहरबाट आएको।
ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
माग्ने
4300। मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लाग्यो।
त्यही त,
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास।
त्यही त।
टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवा पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औँ शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
मास्टरलाई जगाए
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने।
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि। कस्तो लाग्यो
अलि पुग्दैन जस्तो। ए भिनाजु आइहाल्नु नि। ल
माग्नेले चाहिँ
ए छोड छोड, काँच गरिसक्यो ग्यास।
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएको छ भनिहाल्छ नि, सबैलाई थाहा दिनु पर्दैन।
ल
उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
त्यही त,
यता यता ऊ यहाँ चुलो छ।
ए
बिस्तारै भिनाजु जानु।
आऊ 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 भिनाजु,
हो त नि, गाउँले सबैले त
हेर यहाँ बसेर हेरौँ,
कहिले काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ,
मिठो हुन्छ, मिठो हुन्छ। प्रभु
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ, बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर,
धुवाँ गनाउँदैन क्या धुवाँ। अब
त्यही त फुक्दा फुक्दा।
धुवा आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ,
नाकमा पोल्ला नाकमा।
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ।
माग्ने जान्ने भएको हेरेको राम्ररी
होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु पाङ्रो चाहिँ बाटोतिर झार्नु भयो कि क्या हो?
झरे छैन, काना हाल्दा सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको थियो पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा छ।
एकदमै सन्देशमूलक छ क्या फेरि यो।
हेर न त्यहाँ, थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिन सल्किन्छ, चुप लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
त्यही त,
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त, नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ?
जान्ने मान्छे रे
छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नु पर्थ्यो भने यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर
आमा भेजा
यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नु पर्छ कि पर्दैन।
प्रभु
त्यसै गरी यसलाई चाहिँ सबै चिज यसरी यसरी खाम्ने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो।
पर्छ पर्छ
ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का।
प्रभु
होइन माइने काका
भात पाक्यो? म त खाना आइ त।
पाक्छ, हेर नि त, पकाउनेलाई भन्दा खानेलाई हतार।
हो ल
अब घरमा भाती चामल बसालिसक्यो, मान्छे थपिन थाले, के गर्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मान्छे चामल ल्याउँछ, यही पानीमा झ्याप्प हालिदियो।
खानलाई हतार
अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उहीँ खाइहाल्थेँ नि।
थपिँदैछ।
छट्टा गरेर भने पो त नि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ।
लेज्जा माग्ने जति पाएको पो होला है।
दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको।
त्यही त।
ल अब सल्क्यो, अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवाँ पच्चोल हुने गरी फुकिरहन नि पर्दैन, 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ।
ल सल्काउने त
केही जान निभ्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त।
सही हो।
ल तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पड्क्यो?
हो
ताङ्गे नागेन चट, कस्तो लाग्यो ग्यास?
मऱ्यो भाग्ने। गाइज कतिको इन्जोय गर्नुभयो होइन, कतिको मिस गर्नुभयो पुराना दिनहरूलाई। पुराना दिनमा अब हेरिन्थ्यो होइन, तर मान्छेले अहिले पनि खोजी खोजी हेरेर हुन्छन् होइन। सो जस्तै कि म अनि यस गाइज के कस्तो लाग्यो? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।